Hello guys, what is up? Welcome back to the channel. Hope you guys doing absolutely fine. So guys, आजको भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ रहनेवाला छ। We are travel to the CMC Vellore. Actually मेरो ट्रिटमेन्टको लागि हामी जाँदैछौँ। म आफै पनि बिमारी छु र पनि मैले यो भ्लग बनाउँदैछु, पब्लिकहरूको लागि हेल्प होस् भन्ने चाहिँ म चाहन्छु। हाम्रो फर्स्ट ट्राभल हो सिएमसीको लागि। हाम्रो दुईवटा लगेज छ यहाँनिर। यो मेरो कान्छीको, यो मेरो, यो साइड ब्याग, यो बहिनीलाई दिने, मिरिकबाट बहिनी आउँदैछ। चाहिँ हामी अब यहाँबाट चाहिँ हामी बागडोग्रा निक्लिनु पर्ने हुन्छ। अनि बागडोग्राबाट चाहिँ सिधा फ्लाइट पक्रेर चेन्नई, चेन्नईबाट चाहिँ अब आइडिया छैन, चेन्नईबाट सायद ट्याक्सी लिनुपर्छ होला, 3 घन्टा जस्तो लाग्छ भनेको सुनेको थिएँ। So finally when airport, finally landed in Chennai airport. अब यहाँबाट चाहिँ ट्याक्सी लिएर जानुपर्ने हुन्छ है। Hello guys, finally we are in Vellore. फिलहाल चाहिँ भेलोर आइपुगेको छौँ। यदि तपाईँहरू भेलोर आउनु हुँदैछ भनेदेखि चाहिँ बागडोग्रा टु चेन्नई अनि चेन्नईबाट चाहिँ ट्याक्सी लिनुपर्ने हुन्छ। अनि ट्याक्सी फेयर भन्नुपर्दा चाहिँ तपाईँहरूलाई 2500 ट्याक्सी फेयर लाग्छ। चेन्नई टु भेलोरको डिस्टेन्स चाहिँ एराउन्ड 136 किलोमिटर ट्राभल गर्नुपर्ने हुन्छ ट्याक्सीमा। अनि तपाईँहरू यहाँ आइपुग्नुहुन्छ सिएमसी भेलोरमा। यहाँ हामी चाहिँ यस्तो लोकेसनमा छौँ, एकदमै राम्रो लोकेसन छ। अनि जति पनि यो एरियामा चाहिँ प्रायः नेपालीहरू नै बस्ने गर्दछ, सिक्किम, दार्जिलिङ, कालिम्पोङ अनि डुवर्स, तराई डुवर्स, सिलगढीबाट होइन। यहाँ अपोजिटमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिएमसी हस्पिटल। वकिङ डिस्टेन्समै छ हाम्रो जुन चाहिँ रुमदेखि चाहिँ। लोकेसन तपाईँहरूलाई देखाउन गइरहेको छु। चेक this out, एकदमै खुबसुरत लोकेसन छ। अनि सामने पहाड पनि छ, एकदमै खुबसुरत पहाड देख्न सक्नुहुन्छ, एकदमै खुबसुरत पहाड छ। अनि आसपासको नजराहरू पनि हेर्न सक्नुहुन्छ। अनि यो अगाडि देख्न सक्नुहुन्छ, यहाँ अगाडि चाहिँ एलआइसी, जुन चाहिँ एलआइसीको अफिस तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर छ एलआइसीको अफिस। त्यहाँबाट सिधा राइट गयो भने चाहिँ यो चाहिँ मेन रोड हो है, यहाँ साई यो चाहिँ मेन रोड हो। यहाँबाट सिधा गयो भने चाहिँ सिएमसी हस्पिटल यो देख्न सक्नुहुन्छ। यहाँबाट स्टार्ट हुन्छ, यो सबै हस्पिटलको एरिया हो, एकदमै ह्युज एरियामा छ। तपाईँहरू यहाँबाट स्टार्ट हुन्छ चाहिँ, अनि वकिङ डिस्टेन्समै हो यहाँबाट चाहिँ। अनि हामी चाहिँ यो अहिलेको यो लजमा हामी बस्दैछौँ। अनि यो आसपासमा यो जति पनि देख्न सक्नुहुँदैछ, यो प्रायः जसो सबै लजहरू छ। अनि यहाँदेखि उतापट्टि पनि धेरै नेपालीहरू बस्नुहुन्छ यो एरियामा, सबै दार्जिलिङ, कालिम्पोङ, सिक्किम होइन, तराई डुवर्स, सिलगढीबाट। अनि आसपासको भ्यू चाहिँ यो टाइपको छ। अनि गाइज, जति पनि अब सिएमसीको बारेमा अपडेट्सहरू हुन्छ तपाईँहरूलाई सेयर गर्नेछु है। अनि यदि तपाईँहरूको केही क्वेरिजहरू रहन्छ भने तपाईँहरू कमेन्ट गर्नु सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। We'll see you in the next video. Till then, goodbye. Peace out.